यदि राजा ज्ञानेन्द्रले म राजा हुन्छु, प्रधानमन्त्री चाहिँ दलमध्येबाट कुनै एउटालाई बनाउँछु, यिनै दलबाट प्रधानमन्त्री बनाउँछु भनेर भोलि बिहान नयाँ वक्तव्य आयो भने बडा रमाइलो सिन हेर्न पाइन्छ।
कस्तो सिन हुन्छ त्यो?
काङ्ग्रेस एमाले माओवादीका शेरचन्द ओलीको दौडधुप बढी हुन्छ, त्यो पनि देखिन्छ क्या।
पूर्व राजा ज्ञानेन्द्र शाहले म राजा बनिन्छु तर प्रधानमन्त्री चाहिँ
भन्छु प्रधानमन्त्री यिनीहरूमध्येबाट कसैलाई बनाउँछु भनेर भने र जनताले यसलाई जनताको साथ, फेरि जनताको साथ त्यो वक्तव्यलाई जनताले साथ दिएर सडकमा आयो जनता भने जनता सडकमा चाहिँ आउनुपर्छ है, नत्र त्यत्तिकै चाहिँ हिँड्दैनन्।
भनेर त्यो कुरालाई स्वीकारे भनेदेखि
थाहा छ यिनीहरू फेरि सदनमा बस्या जस्तो गाली गर्न थाल्छन्।
त्यसो भने जनता सडकमा
जनता सडकमा आइदियो, राजाले त्यसो भनेर आह्वान गरिदियो भने हेर्न लायक दृश्य देखिन्छ। को चाहिँ पहिला जाने भनेर पहिलाको जस्तो असर्बी किनेर खुट्टा राखेर ढोग्नलाई शेरचन्द ओली अगाडि हुन्छन् अग्रपन्थीमा, यिनै तिनवटा जान्छन्,
ओली प्रचण्ड जान्छन् यिनै तीन राजालाई ढोग्नलाई त्यति बेला
किन जाँदैनन्? अनि यिनीहरू पद प्राप्तिका निम्ति शेरबहादुरलाई छोडेर कसका ओलीका घरमा पुग्या हो नानीबाबु दाहाल हात हल्लाउनुलाई? नानीबाबु दाहालले पदमा संरक्षण, पदमा टिक्नका निम्ति पल्टुराम भनेर नाम कमाएको हो, पल्टुरामको नाम कमाएको, त्यहाँ पल्टेर कमाएको हो किन नानीबाबु दाहालको? शेरबहादुर देउबा राजैको निरङ्कुश राज संस्थाको प्रधानमन्त्री खाइ टपलेको होइन, 5 कार्यकालमध्ये एक कार्यकाल राजाले टिको लगाइदिए हो कि होइन?
फेरि राजालाई असक्षम भनेर निकाल्दा पनि हो।
हो, लाताले हानेर निकाले असक्षम भने फेरि दोहोऱ्याएर असक्षम हुन गएको होइन, अक्षम हुन गएको हो कि होइन? दोस्रो, तेस्रो बैलगाडामा चढेर अमेरिका जान लाए हो कि होइन? अर्को हो कि होइन? माओवादीले गणतन्त्रको ठुलो कुरा गर्यो भनेदेखि लोप्पा खुवाएर यी गणतन्त्र मात्रै छ भन्न सक्ने क्षमता प्रचण्डलाई लोप्पा खुवाउन सक्ने क्षमता कसको छ अहिले? गिरिबन्धु ओलीको। यी कसरी अर्कावादी, यी पदवादी, त्यो पद पाइन्छ आजीवन प्रधानमन्त्री खा, नेकपा एमाले मेरो पक्षमा लिएर भन्यो भने त्यो के अरे गिरिबन्धु ओलीजीले नाइ भन्लान्, नाइ भन्लान्। त्यही पदमा टिक्न निम्ति चपली हाइटमा गएर आफूले बनाएको व्यक्ति प्रधानमन्त्री मन्त्रालय जति जम्मै आफ्नो भागमा भलै छोडिदिए मन्त्रालय मात्रै टिपेर बसे, यसलाई 2 महिना हल्लाएर फाल्छु भनेर त पहिल्यै तयार गरे हो। प्रचण्डलाई त कहिल्यै स्वीकारे होइन नि त ओलीले। ओलीले स्वीकारे हो? ओलीले जो जो जाने हो मन्त्रालयमा जाने बेला छोडिदिया मन्त्रालय, यो मन्त्रालय त्यो मन्त्रालयमा भाग ल्या हो, सिद्ध्याउनु पर्ने थियो रवि लामिछाने, होइन, गर्न नदिनु पर्ने थियो प्रचण्डलाई, दुइटालाई सिद्ध्याउने। अन्तिम दिनको घटना पनि रवि लामिछाने पक्राउ पर्दा दिनको घटना पनि एउटै शब्द होइन, मलाई यत्रो दुःख दिया हुनाले यसलाई समाउनु पर्यो। कसले भने? आरजुले। कसलाई? ओलीलाई। देउबालाई फकाएर ओलीलाई भने। ओलीलाई भने पछाडि ओलीले किन माने त्यो दिन? मुखा लड्डु फुटो। काङ्ग्रेसका कारणले रवि जेल पर्छ, काङ्ग्रेसको सत्तो सराप रासोपाले गर्छ, शेरबहादुर दाईले मलाई सघाउँछन्, पार्टी फुटाउने विधेयक ल्याइदिन्छन्, मेरो दुश्मन माधव नेपाल थन्किन्छ, त्यसको पार्टी भित्र्याउँछु, सबैभन्दा ठुलो पार्टी पनि मेरै बन्छ, रासोपा जेल गएर सिद्धियो, माओवादी नानीबाबु दाहालको अस्तित्व मेटियो, काङ्ग्रेसलाई रासोपाले सराप छ, यिनीहरू दुइटाको झगडामा यिनको उको हुन्छ, म कुना बसेर हेर्ने हो, 84मा बहुमत ल्याउने हो, ठोदेऊ भाइ भनेर रविलाई जाइदिए होइन, होइन त्यति होइन, नत्र रवि कहाँनिर दोषी छ भनेर डोर्याएर गएर झन्डै धनैले कुट्या होइन, ओलीलाई झन्डै धनैले कुट्या होइन, त्यस्तो मान्छेलाई त्यो गरे किन? लास्टमा लेने के दिने पड्गाई भएको त्यही हो। देश हो र पृथ्वी यलोकबाटै निखारेर लिएर गएको हो, चित्त नबुझ्या मान्छेलाई बाबुरामले उसले बोल्नु कति ठुलो कुरो हो र, मान्छेको ज्यानै च्याट्टै काट्दै होइन। 6 जना प्रहरी मार्छु भनेर पुरै बसभरि भएका मान्छेहरू बाँदर मुढेमा सिद्ध्याएको होइन बाबुरामले, होइन? बाबु राम होइन नि, बाबु हराम हो नि त। बाबु हरामहरूका शब्दहरूले पनि के असर गर्छ? यो शब्द बोल्नलाई त्यो हो जसलाई राज्यले नै खर्च गरेर राजाकै पालामा राज्य कोषको पैसाले पढाएको व्यक्ति विद्रोह के को? राष्ट्रपति खाउँला भनेर जनता छोरो राष्ट्रपति हुने, अस्ति राष्ट्रपति खाउँला भनेर नानीबाबु दाहाललाई गोर्खाको सिट दिएर अनि लप्प खुवाइदिए होइन, राष्ट्रपति खानिदिए। त्यसका निम्ति छोरीलाई लिएर गएर माओवादीको चिन्हबाट चुनाव उठाएर आफू राष्ट्रपति खानलाई जगेडामा बसे होइन गएको चुनावमा। यस्ता पदलुप्त व्यक्तिहरू होइन, कुरो सही गरे होला, राम्रो गरे होला, त्यो नगरिकन त पछाडि मान्छे लाग्दैन। गरेको कुरो गर्दैन भन्ने कुरो जम्मैले पत्याइसकेको छ। ऊ कुरो गर्छ राम्रो, काम गर्दैन। हिजोको दिन दुईवटा काम राम्रो देखिए होइन, एउटा राजस्व सङ्कलन अर्थमन्त्री हुँदा जुन बेला माओवादीका रकमहरूलाई सेतो बनाउनका निम्ति 10% कर तिरेर व्हाइट मनी बनाउने भनेर राखिदिएर एक, दोस्रो काठमाडौँको जग्गा जथाभावी मूल्य अभिवृद्धि गराएर गाउँ रित्तो पारेर काठमाडौँमा घडेरी किन्ने मान्छे बढी बनाएर त्यसबाट उठेको राजस्वले पुग्यो होइन। त्यो कुनै उत्पादनले राजस्व सङ्कलन बढी भयो हो। त्यो बेला जनतामा नयाँ परिवर्तन र जोस र जाँगरले आम पब्लिकले काम गरे हो।
अनि चुनौती दिनुभयो बाबुराम भट्टराईले, बाबुराम भट्टराईले चुनौती दिनुभयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई,
त्यहाँ हावा कुरा छोडिदिउँ, जसले चुनौती दिँदाखेरि राजाको एउटा वक्तव्यले सदन सङ्ग्राममै हल्ल्यो, राति प्रहरीले सुत्न पाएन।
राजाको पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यले
पूर्व राजा ज्ञानेन्द्र शाहको 6 बजेको वक्तव्यले कहाँबाट पाए, कहाँबाट सुत्नु नि?
प्रहरीहरू रातभरि सुत्न पाएनन्, सुतेनन्
भोलिपल्ट बिहान अब आन्दोलन हुन्छ भनेर खानासाना खाएर बाहिर निस्किँदाखेरि गठा घरमा निस्किया थिएँ, प्रहरीको सेट हुन्छ नि त, बजिरहेछ नि त त्यो त, रोजर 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 रोजरमा त्यहाँको अवस्था के छ होइन, ट्याङ्गो 43 त्यहाँको अवस्था के छ होइन, रोजर यहाँ सब ठिकठाक छ, यहाँ कोही निस्किया छैनन् जवाब। बल्ल अलि ढुक्क भयो, रिपोर्ट उतै गयो। बानेश्वरमा आएर उभिया बिहान रोजर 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 स्थिति ठिक छ, अहिलेसम्म त्यस्तो केही कुराहरू छैन र कोही मान्छेहरू निस्किया पनि देखिँदैन, रोजर ल यो पनि ठिक छ। माइतीघर मण्डला पुगेँ, काहीँ कोही थिएन त्यहाँ, आवासीय राजावादीहरू बस्थे। आवासीय राजावादीहरू देख्नु भएको छ नि तपाईँले हो? बालन शाहले आवासीय राजावादी बस्यो भनेर माइतीघर मण्डलाको त्यो उषा चौर बनाइदियो उनले, दुई तिनवटा वाल लगाएर छाप्रो हाल्न नमिल्ने बनाएर। हो कि होइन? देख्नुभयो नि तपाईँहरूले, फोटो खिचेर देखाएको छ नि, ती राजावादीहरू एउटा पनि थिएनन् त्यहाँ। त्यहाँ पनि सेना आयो, त्यहाँ पनि के भन्दै थियो, रोजर रोजर कोही पनि आएको छैन, अहिलेसम्म स्थिति ठिक छ रोजर।
भनेको
ल त्यसरी सरकार त्राइमाम राजाको वक्तव्यले।
भने संसदमै प्रकट गर्यो नि त्यो विषय।
सामाजिक सञ्जाल घ्वारङरङ संसदमा कसरी आउँछन्, ठुलो कुरो नगरे हुन्छ
अनि संसदमा एकजना सांसदले नै भन्नुभयो राजालाई राजगद्दीमा फर्किन मन लागेको यदि हो भनेदेखि 84 त छ त, आउँदैछ त, निर्वाचन आयोगमा जाने, दल दर्ता गर्ने, बहुमत ल्याउने, जे जे गरे पनि हुन्छ भनेर भने च्यालेन्ज दिए नि, चुनौती दियो है।
त गफ, यी गफाडीका गफ, त्यो गफाडीका गफ, त्यो गफाडीको गफ। यी गणतन्त्रमा जनताले भोट हालिदिएर गएका मान्छेहरू, राजा ज्ञानेन्द्रले यो देशमा चुनाव लड्नु पर्दैन, यिनको जस्तो आन्दोलन गर्दै पुग्छ, सिधै राज्य क्रियाशील राज्य सत्ता लिन्छु भन्न नि पाएन। राज्य व्यवस्था समितिमा राज्य व्यवस्था एउटा किसिमले चल्ने होइन, राज्यको व्यवस्थापन कुनै पनि व्यवस्थाका कारणले गरिन्छ। उत्तम व्यवस्था बहुदलीय व्यवस्था अथवा यो डेमोक्रेसी होइन हो, पिपुल्स जनताबाट जनता हुने डेमोक्रेसीको यो सबैभन्दा उत्तम व्यवस्था भनेर विश्वभरि, किनभने आबाधिक रूपमा चित्त नबुझेको मान्छेलाई हटाउन सकिन्छ, त्यसकारण व्यवस्था पक्रिनु पर्ने, किन लड्नुपर्छ त्यो व्यवस्था हो एउटा।
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहले चुनाव लड्नु पर्दैन है त।
हामीले त्यो व्यवस्थामा कम्तीमा 5 वर्षमा मान्छे फेर्न सकिन्छ, जनताले परिवर्तन गराउन पाउँछन्, जनतासँग त्यो अधिकार हुन्छ, सार्वभौम सत्ता जनता हुन्छन्। त्यसकारण सबैभन्दा राम्रो व्यवस्था चाहिँ डेमोक्रेसी हो है, यो प्रजातान्त्रिक व्यवस्था चाहिँ सबैभन्दा राम्रो हो भनेर हामीले मानिलिया हो नि त सबैले। किनभनेदेखि कम्तीमा खराबै आएछ भने 5 वर्ष पछाडि त्यसलाई फालौँला होइन, अर्कोलाई निर्वाचित गरौँला, अथवा कम्तीमा 5 वर्षमा एकचोटि भए पनि एक महिनालाई नमस्कार गर्न हामी कहाँ उनीहरू आउँछन्, एकचोटि त नमस्कार फिर्ता गर्न आउँछन् नि त। हामीले गरे नमस्कार हो, एकचोटि नमस्कार फिर्ता गर्न आएका दिन हामी हाम्रा मनमा लागेका कुराहरू भनिदिउँला, पाइन्छ है, यति हो नि। भने पछाडि न म राजावादी, न म गणतन्त्रवादी हो, न मलाई गणतन्त्र मन नपर्ने हो, न मलाई राजतन्त्र मन नपर्ने हो, मलाई सबै मनपर्छ, मलाई सबै मनपर्छ म जतिको मान्छेलाई। किनभने कुनै पनि देश अविकसित हुँदैन क्या, अव्यवस्थित हुन्छ। कुनै पनि व्यवस्था नराम्रो हुँदैन क्या, व्यवस्था नराम्रो हुँदै हुँदैन, व्यवस्थापक नराम्रो हो। कम्युनिस्ट व्यवस्था छ चाइनामा, विश्व उछिन्न लागिसकेको छ। कम्युनिस्ट पार्टीको महासचिव राष्ट्रपति हुन्छ, पार्टीभित्र चुनाव जिते पछाडि राज्यको चुनाव जितो उसैको, सोझै उसैको होइन, पार्टीभित्र जितो हुन्छ, आम जनताबाट जानु पर्दैन। 9 करोड पोलिट ब्युरो सदस्यबाट जो आउँछ नीति यस्तो बनाइदिन सक्ने भयो कि आफू छन्जेल खान पाउने गरी पनि बनाउने भयो, तर विकसित भएको छ। लिक्वेनोले सिङ्गापुर बनाए, महाथिरले मलेसिया बनाए, सिङ्गल एकाउन्ट सिङ्गल पार्टी सिस्टममा गएका थिए उनीहरू, एकदलीय व्यवस्था थियो, त्यसलाई नि उत्तम त मानिँदैन, प्रजातन्त्रभन्दा उत्तम व्यवस्था त भनिँदैन नि यिनीहरूलाई। तर यिनीहरूमा जनता विकास पनि भएको छ, जनता सेटिस्फाइड नै छ, ह्याप्पिनेस पिपुल पनि छ त्यो देशमा।
विकास त भयो त्यो देश,
जनता ह्याप्पिनेस चाहिएको त जनतालाई ह्याप्पिनेस हो नि त, अर्थात् जनतालाई काम गरेर खाँदा त्यो वातावरण र राज्य र राज्यप्रतिको दायित्व उत्तरदायित्व सिर्जना हुनुपर्ने हो। भने पछाडि व्यवस्थापक खराब हुन्छन्। राजा भएका देशहरू अहिले पनि छन्, राजा नराम्रो भने होइन, राजा राम्रो हो। राजा राम्रो भने कसरी भन्ने, विश्वबाट कैयौँ देशबाट राजाहरू फालिसके, राजा कसरी राम्रो, राजा कसरी नराम्रो? राजा भएका देश नर्वे होइन, यता मध्यपूर्वमा हेर्नुहोस्, जापानमा अकेतोहरूको हेर्नुहोस् सन्तान, जापानलाई हेर्नुहोस् होइन, तपाईँ बेलायतलाई हेर्नुहोस्, प्रजातान्त्रिक देशहरूको किङडम हो। यी राजा भएका देशहरूमा अहिले पनि विकसित छ। जो राजाले लोक कल्याणकारी काम गर्यो र जनतालाई ह्याप्पिनेस पिपुल अथवा जनतालाई आत्मसन्तुष्टि दियो, निराशा पैदा हुन दिएन, त्यो देशका राजा हटेका छैन। जुन देशमा राज्य सत्ताको दुरुपयोग गरेर राजाले बदमासी गरे, ती देशका राजाहरू लखेटिए, काटिए, मारिए, देशबाट लखेटिए, बाहिर गए। तर यी सबैको फरक पृथकता नेपाल हो। यहाँको राजा 240 वर्ष पछाडिका राजा हटे, कुर्सीबाट हटे, दरबारबाट हटे, आम जनताको मनबाट हटेका थिएनन्। ओजेलमा त पारेको थियो नि त बहुदलीय व्यवस्थाले। तर बहुदलीय व्यवस्था यस्तो खराब भयो जसले त्यो राजाको अनुभूति गर्यो, खोजी गर्यो। अहिले जनताले हिजो 63-65 सालमा राजा निकाल्दा दिन 5जना मान्छे सडकमा निस्किन सकेका थिएन, राजाको निम्ति निस्क्यो। तर आज त सामाजिक सञ्जाल भरियो त, सडकमा नआउने मानिँदैन, त्यो मानिँदैन त आउँदा पनि आउँदैन नि, मानिँदैन हो र।
तर पनि सामाजिक सञ्जाललाई निर्णायक मत त मानिँदैन नि त फेरि।
4 दिन पछाडि त सामाजिक सञ्जालमा भेट्दा खोज्दा पनि भेटिँदैन नि। सामाजिक सञ्जाल पनि त त्यति फास्ट कुद्न थालिसक्यो नि। 10 दिन जति मैले सामाजिक सञ्जालमा कहीँ गएर बोलिनँ भने मोबाइलमा जति घर लाए पनि मेरो त फोटो आउँदै आउँदैन त। दिनौँ बोले पो कता कता भाइरल भइरहेको छ, कसै न कसैको ठाउँबाट आइरहेको छ। कन्टिन्युटी नहुने बित्तिकै त सामाजिक सञ्जाल त यति चाँडो अस्ताउँछ कि होइन, घाम अस्ताउने होइन, घाम बादलमा छिरे जस्तो हुन्छ क्या, त्यस्तो हुन्छ भनेदेखि सामाजिक सञ्जालबाट आएर हुँदैन। त्यसकारण कुनै पनि आइसके, त्यो त लिएर आइसके, त्यही सामाजिक सञ्जालमा आएर नै हो जनताहरू बाहिर निस्किन पनि गाह्रो माने।
सामाजिक सञ्जालमा त आइसक्यो नि त होइन राजाहरू।
किनभने को को खुसी भयो त ब्रुक ब्रुक, जसलाई सेकेन्डरी राजावादी भनेर भन्नु पर्थ्यो, सेकेन्डरी दोस्रो दर्जाका राजावादीहरू बढी ब्रुक ब्रुक गरे। दोस्रो दर्जाका राजावादीहरू भनेको जो सभासद हुन पनि लायक छैन, टोलको लागि मात्रै काम लाग्ला, ओडाका लागि काम लाग्ला, होइन, उम्मेदवारी दिनलाई योग्यता पुग्ला, जित्नलाई योग्यता नपुग्ने मान्छेहरूको बुरबुर भयो। त्यसकारण राजा चाहनेहरू पनि राजाको वक्तव्यको निम्ति बाहिर निस्किएन। केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापाहरू, यिनीहरू, पशुपति शमशेरहरू, यी जस्ता मान्छेहरूको अझ उनीहरू पनि बोलेनन्। प्रकाशचन्द्र लोहनी, पशुपति शमशेरहरू, यिनीहरू पनि यो व्यवस्थामा आएर होइन चटामारी चाखिसकेका मान्छे भएको हुनाले यिनीहरू अझ बोलेनन्। यी नयाँहरू ब्रुक ब्रुक गरे। तिनलाई मन्त्री बनाउन निम्ति राजालाई किन साथ दिन्थ्यो? जनताले साथ दिएन, सडक आएन, बोलाउँदा नि आएन।
सडकमा चाहिँ किन आएन राजावादीहरू?
हो, सेकेन्डरी राजावादीहरूको उफ्राइ बढी भयो, त्यसकारण राजामा आउन सकेनन्। यद्यपि यो उफ्राइमा यिनीहरू सेकेन्डरीलाई सेकेन्ड फेजमा राखेर जगमान गुरुङ, शास्त्रदत्त पन्त जस्ता व्यक्तिहरू, हिजोका पात्रहरूले ब्लेम लाउन नसक्नेहरू, आफ्नो क्षेत्रमा अलिकति योगदान पुर्याएकाहरू, यस्ता मान्छेहरू, मानिलियो अहिलेका हिजोका उग्र गणतन्त्रवादी स्वागत नेपाल जस्ता मान्छेहरू, यी सबै मान्छेहरू, यी खाले मान्छेहरूको चाहिँ अलिकति स्वागत नेपालको बरु समर्थन फास्ट छ नि त, हो त्यो किसिमको भइदिएको भए जनताले साथ दिन्थ्यो, सडकमा आउँथ्यो। आज गणतन्त्र सिद्धिएर नेपाल किङडम भएको आज 4 दिन हुन्थ्यो, आज 4 दिन भइसक्थ्यो, 3 दिन पनि टिँदैन नि त, होइन? जनता निस्किया त 3 दिनसम्म त यिनीहरूलाई त धेरै कष्ट हुन्छ नि त, 3 दिनसम्म बाँच्न सक्दैन। उही असोज 9 गतेदेखि पानी परेर 12 गतेसम्ममा
भनेको जनता निस्केको काठमाडौँ डुबाएको थियो,
काठमाडौँ हो र कतिवटा ठाउँका त्यो पानीका कारणले घरबारविहीन कति भइथिए, त्यस्तै 3 दिनका दिन यी घरबारविहीन भइसक्थ्यो त।
राजावादीहरू सडकमा आएको 3 दिनमा
कुनै पनि यो व्यवस्थाका विरुद्ध आउनेहरू कुनै पनि समूह आएको 3 दिनमा जेन्युन एजेन्डा बोकेर आएको 3 दिनका दिन यिनीहरूलाई त्यो आन्दोलन भनेको असोज 12 गतेको पेरिफेरीको पानीको बर्सात अनि खोला किनारको यिनको घर बाँकी रहनेवाला थिएन र रहँदैन पनि। तर रह्यो कुरो के, पानी परेन, असिना पर्यो, असिनाको बाढी आउँदैन, असिनाको बाढी आउँदैन, असिना बिस्तारै पौलिने हो, बिस्तारै पौलिया पानी बिस्तारै सानो सानोबाट जान्छ, नदीले भ्याउँछ, होइन? 1 घन्टामा निख्रिन पर्ने बाढी होइन 2 दिन लाएर त्यति नै पानी बाहिर जानु पर्यो भने त सानो पानी चाहिएला नि त, भएको त्यही हो। त्यसकारण यो राजाको बारेमा राजाले परिमार्जन गर्न पर्ने दुईवटा कुराहरू छ। एउटा बोले त्यो आह्वान पुग्यो, एउटा क्लियरेन्स चाहिँ उनले दिनु पर्थ्यो, किनभने उनी हिजो हटाइएका राजा हुन्। हटाएका राजाले के चाहिँ भन्नु पर्थ्यो भने अहिलेसम्मका प्राप्त उपलब्धिहरूको संरक्षण गरी भएका व्यथितिहरूको अन्त्यको लागि मलाई साथ दिनुहोस् भन्दा चाहिँ उत्तम हुन्छ कि जनताले त्यो नपाएर साथ नदिया हो कि
भनेको अहिलेसम्म पाएका भएका उपलब्धिहरूको संरक्षण।
उपलब्धिहरूको संरक्षण गर्छु र यो उपलब्धिहरूबाट तपाईँहरूलाई वञ्चित गराउँदिनँ। जस्तो छुवाछुत प्रथालाई पहिलेदेखि भने हो, यसलाई होइन एकदम म चाहिँ इफेक्टिभ तरिकाले एकदम सक्रियतापूर्वक म यो जातीय विभेदको यसको अन्त्य नै गर्छु। यसा नो कम्प्रोमाइज मेरो हुँदैन, यिनीहरूलाई माथि उठाउँछु तल झर्न दिन्न, योभन्दा राम्रो गर्छु त्योभन्दा कम हुन दिन्न भन्ने शब्द भनेदेखि तपाईँको उत्पीडित वर्गहरूलाई चाहिएको त्यही हो, उनीहरूले साथ दिन्थे। अर्को हामी जस्ता ट्यारट्यार कराउनेहरूलाई तिमीहरूको बोली बन्द हुँदैन है, कराउनु पाइरहेको छौ भने पछाडि हाम्रो बाटो लागिहाल्यो, बोल्या बोलै गरौँला, तपाईँहरू भिडियो बनाउँदै गर्नुहोस्, हामी बोल्दै गर्छौँ, बेच्दै गरौँला, हाम्रा नि दिन बित्छन् उनीहरूका नि दिन बित्छन्, बोलीलाई म रोक्दिनँ भनेर भन्नु पऱ्यो। जनताको आवाजको सुनवाई हुन्छ, जनताको मुखमा बिर्को लाउने काम हुँदैन भनेर भन्न सक्नु पऱ्यो। दोस्रो, तेस्रो व्यथिति छ भ्रष्टाचार नियन्त्रण गर्ने, त्यसको पूर्ण रूपले अवलम्बन गराउँछु। भ्रष्टाचारका कानुनी कारबाहीहरूलाई पनि यथाशीघ्र कार्यान्वयन गराउँछु र भ्रष्टाचार हुनुको कारण के हो त्यो पत्ता लगाएर गर्न, भ्रष्टाचार गर्न नपर्ने वातावरण कसरी बन्छ त्यो पनि लागू गर्छु भन्ने हो भनेदेखि त देश बन्न टाइम लाग्दैन। गर्नुपर्छ नि त्यही हो, फेरि आएपछि गर्नुपर्ने नि त्यही त हो नि। जनताले तिरेको कर सही मात्रामा सदुपयोग गरिदिने, तिनै जनताको हितमा प्रयोग गरिदिने हो भनेदेखि त विकास भने त्यही हो। सिंहदरबारमा आलु रोपेर आलु बेचे पैसाले पिच गरिदिने होइन क्यारे। जनताले तिरेको कर सिंहदरबारले उठाउने हो, त्यही करलाई विनियोजन गरेर देश विकास गर्ने हो।
ओ जस्तो नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई जसरी शाहले जसरी आह्वान गर्नुभयो, आह्वान गरिसके पछाडि नेपाली जनताहरू यहाँले भन्नुभयो कि फेसबुकमा त राजा आइसके, रियलमा त अब त्यो सम्भावना नहुन पनि सक्छ अरे, त्यो त सम्भावना देख्नुहुन्छ कि हुँदैन?
सम्भावना त किन हुँदैन, राजनीतिमा नि सम्भावना भएन के का राजनीति
नेपाली जनताले साथ दिन्छन् जस्तो लाग्छ कि यहाँलाई? पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिन्छ।
दिन्छन्। माओवादीलाई मान्छे काटी काटी हिँडेको मान्छेलाई, गाउँमा बास उखेले मान्छेलाई होइन 120 सिट हालिदिए होइन जनताले। लाजको पसारो काङ्ग्रेस एमाले देख्ने बित्तिकै गनाएर 17जना मान्छेले बानेश्वरमा आन्दोलन गर्न बोलाउँदाखेरि 300जना पुऱ्याउनु नसक्ने काङ्ग्रेसलाई ठुल्ठुला पार्टी बनाएको होइन दुईचोटि होइन। एमालेलाई बागमती अञ्चलमा एउटा ठिङ्गो बिउ राखेर अरू जम्मै सखाप बनाइदिएको होइन जनताले। एमालेलाई अघिल्लो पटक त 123 सिट प्रदान गरे हो त। एक्लै एमालेलाई 123 सिट दिए होइन जनताले 74मा होइन र। जनताले नमान्ने नगर्ने भन्ने कुरा हुँदैन। विकल्प मध्येको छान्ने हो जनताले। प्रस्तुत विकल्प जे जे दिएको छ तिनीहरूमध्ये उच्चतम विकल्प छान्छ उसले। किनभने हामी सहरवासीहरू, हामी छानेर खान पल्कियाहरू होइन। घर पोले आलु त बाँडेर खानु पऱ्यो भने छानेर लिने हो होइन। 25 केजी 23 केजी गोलबेडा हुन्छ क्रेटमा, एउटा गोलबेडाको टमाटरको क्रेटमा 25 किलो हुन्छ। लास्टको 2 किलो बाँकी रह्यो, सबैले छान्दा छान्दा 2 किलो बाँकी रह्यो। तपाईँलाई गोलबेडा चाहिएर गएको, त्यो 2 किलोबाट आधी किलो छानेर ल्याउने हो तपाईँले? छान्ने होइन? तपाईँले छानेर ल्याएको कि छोड्या ल्याएको? अब भन्नुहोस् मलाई, छानेर ल्याएको होइन? आम पब्लिकले तिनीहरूमध्ये छान्छ। 21 किलो गोलबेडा अर्काले छानेर लैसकेर बाँकी रहेको 2 किलो भन्न पनि पाइयो।
मा आधी किलो किन्दाखेरि पनि
आधी किलो किन्दाखेरि पनि छानेरै किन्ने हो।
अब जस्तो नि उग्र गणतन्त्रवादी स्वागत नेपाल अहिले उग्र राजावादी भएको स्थिति देखिन्छ, कसरी हेर्नु भएको छ यहाँले?
एकदम बडा रमाइलो लाग्छ समयको माग होइन। मैलाई भन्नु न, मैले राजाको पक्षमै त बोलेको छु नि, अहिले बोले छैन र। म नै स्वागत नेपालसँग सँगै होइन, म नै होइन। यो तीन कारण छ राजा आउँदैनन्। जनता छोरालाई सडका लिएर आएर नभुलाउ है। राजा ल्याउन नसक्ने राजा ल्याउँछु भनेर किन मान्छेलाई अल्मलाउँछौ? नगर है भन्ने मान्छे मै हो। तीनवटा कारणले राजा फर्किँदैनन् है। यो तीनटा कारणको हल नभएसम्म राजा आउने परिकल्पना नै नगर भनेकै हो। तर मलाई के थाहा छ, राजनीतिमा राजा फर्किने, फेरि माओवादीले बहुमत ल्याउने, फेरि काङ्ग्रेसले यो देश चलाउने, यी कुराहरू असम्भव भन्ने कुरा रवि लामिछाने आएर प्रधानमन्त्री बन्ने, बालेन शाहको पार्टी खोलेर आएर प्रधानमन्त्री बन्न सक्ने, यी सबै प्रोबाबिलिटी छ त। त्यो प्रोबाबिलिटी त्यतिखेर छ जतिखेर यिनीहरूबाट जनताले आश गर्छ। जब जनताले यसले चाहिँ गरिदिन्छ भन्ने आश गर्छ त्यो दिन त आयो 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 आयो
स्वागत नेपाल चाहिँ यता राजावादी किताबमा उभिनुको कारण के देख्नुहुन्छ यहाँ, किन उभिनु भयो होला भने?
आउँछन्। ए आऊ, त्यो त कस्तो कुरो गर्नुहुन्छ, कस्तो कुरो गर्नुहुन्छ। अर्जुन नरसिंह केसी पञ्चायतकालको हो, रापंश होइन। नेपाली काङ्ग्रेसमा अहिले राम्रै निर्णय गर्ने ठाउँ छन्। परशुनारायण चौधरी राज्यसभा स्थायी समितिको सदस्य होइन, काङ्ग्रेसमा आइपिए होइन, हिजोको काङ्ग्रेस होइन। केशरजङ रायमाझी कम्युनिस्ट, उग्र कम्युनिस्ट होइन, राजाको राज्यसभा स्थायी समितिको सभापति केशरजङ रायमाझी पनि होइन, होइन हो कि होइन भन्नु न। अनि त्यसपछि गएर अहिले नेकपा एमाले सिद्धे हुन्थ्यो, यो पार्टी सिद्धे कस्तो आनन्द आउँथ्यो, यसलाई सक्नै पर्छ भनेर लागेको 15 वर्षसम्म पार्टीको महासचिव खाएको माधव नेपाल एमाले बिग्रिँदाखेरि यति खुसी हुन्छ। अहिले एमाले सिद्ध्याउन निम्ति पार्टी फुटाइदिए होइन।
सत्ता प्राप्तिका निम्ति यी नेताहरू सबै आफूलाई म के हुँ भन्ने कुरा जम्मै बिर्सिन्छन्।